ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ। म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नुपर्दछ, ताकि लौ आयो कता भागौँ के गरौँ यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा हालेर लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। तपाईँहरूले राम्रो काम गर्नुभएकोमा र प्रशंसित हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो र 105 वर्ष पुरा गरेर आज 106औं वर्षमा महानगर प्रवेश गरेको छ। ह्याप्पी बर्थडे टु महानगरपालिका, 106औं ह्याप्पी बर्थडे। खुसीको कुरा हो यो। र यसले अनेक उतार चढाव देखेको छ। कस्तो थियो होला त्यस बेला 105 वर्ष अघिको नगर। म 2027 सालमा पहिलोपल्ट काठमाडौँ आएको थिएँ। 2-3 दिन मात्रै बसेँ, ललितपुर छिर्नै भ्याइएन। म जे कामले आएको थियो त्यो काम भएन र मैले 2-3 दिन काठमाडौँ हेर्ने मौका पाएँ। त्यसबेला राजदरबार, घन्टाघर, धरहरा, रानी पोखरी, टुँडीखेल, सिंहदरबार, यता रक्तकाली मन्दिरतिर भेडासिंह भन्ने ठाउँ पनि रहेछ, कस्तो रहेछ भनेर त्यो पनि हेरियो। मलाई असाध्यै मन परेको नाउँ असन। यही सेरोफेरोमा म अल्मली हेर्ने ठाउँ पनि त्यहीँ थियो। अहिले मैले भनेकै ठाउँहरू काठमाडौँका हेर्ने ठाउँ हुन्। र त्यसपछि म फर्केर गएँ। 30 सालमा म काठमाडौँ आइनँ, मलाई काठमाडौँ ल्याइयो। अरूले ल्याएर म काठमाडौँ ल्याइएँ। त्यसपछि करिब करिब 10 वर्ष काठमाडौँ बसेँ, 3 वर्ष पोखरा बसेँ, 1 वर्ष स्याङ्जा बसेँ। त्यसपछि फेरि काठमाडौँ ल्याइयो। अनि काठमाडौँ ल्याउनेहरूले मलाई काठमाडौँमै छोडिदिए। तर काठमाडौँ अहिले जस्तो काठमाडौँ त्यति बेला थिएन। 27 सालमा झन् थिएन। 30 सालको समयमा ल्याएको बेला मैले त्यति हेर्नै पाइनँ। पछि मैले हेर्न पाउँदा 44 साल भइसकेको थियो। तर 44 सालमा पनि काठमाडौँको विकास यस्तो थिएन, यसको छेउछाउ पनि थिएन। 44 सालमा जेलबाट छुटेपछि चक्रपथ बनेको त थियो, तर चक्रपथमा सिङ्गल लेन जस्तो थियो। मैले गाडी लिएर घुम्दाखेरि 26 मिनटमा म चक्रपथ घुमिसकेका थिएँ, किनभने ट्राफिकको समस्यै थिएन। बिमारी पर्दा स्वास्थ्य उपचार हुने गरेको छ। किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो। अहिले ट्रान्सप्लान्टको सुविधा छ, उपचारको सुविधा छ, त्यसकारण त्यो चिज बनाएको छ। मैले पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट गर्दा नेपालमा ट्रान्सप्लान्टेसनको सुविधा थिएन, मैले इन्डिया जानु परेको थियो। अर्कोपल्ट ट्रान्सप्लान्ट 12 वर्ष 13 वर्षपछि फेरि ट्रान्सप्लान्ट गर्दा नेपालमै त्यो सुविधा हामीले सुरु गरिसकेका थियौँ र मैले दोस्रो ट्रान्सप्लान्ट नेपालमै गरेँ। र मैले बाहिर गरेको ट्रान्सप्लान्टभन्दा नेपालमा गरेको ट्रान्सप्लान्ट अत्यन्तै सजिलो। अनेक पटक महिना महिनामा चेकअपलाई जानुपर्ने, के गर्नुपर्ने, यो सबै झन्झट त्यो केही पनि परेन। यहीँका डाक्टरले यहीँ जाँच गरेर, यहीँ चिरफार गरेर, यहीँ ट्रान्सप्लान्ट गरेर यहीँ औषधि दिने गरेका छन्। त्यसकारण सजिलो भएको छ अहिले। अथवा व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ। म मात्रै होइन, अरूलाई पनि। पहिले पहिले बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुम्बासी बनाउँदाखेरि कोही माइबाप थिएन, कसैले हेर्दैन थियो। मेरै घर एकपल्ट जल्यो, कसैले केही पनि हेर्दैन थियो। त्यसो भएर अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले। हामी कसैले पनि जनप्रतिनिधिले वा जनप्रतिनिधि नभएका पनि राज्यको कोषबाट अलिकति पनि हामी पारिश्रमिक खान्छौँ भने हामीले बुझ्नुपर्दछ हामी जनताका सेवक हौँ। जनताले उठाएर जम्मा गरेको पैसाबाट जसले जीविका चलाएको छ त्यो जनसेवक हो, त्यो राष्ट्रसेवक हो। ओहदाको कुरा छोडिदिनुहोस्। त्यसकारण म भन्छु, म जनताको प्रतिनिधि हुँ भनेको जनताको सेवक हुँ, म देशको सेवक हुँ। देश र जनताको हितको रक्षा गर्ने, त्यसलाई सम्वर्धन गर्ने मेरो पहिलो काम हो। त्यो काम म छोड्दिनँ। त्यस ढङ्गले हामी हरेकले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै भए पनि हामीले पहिले हाकिम हुँ भन्ने कुरा बिर्सिनु पर्दछ। म यो ओहदाको यो ठुलो मान्छे भन्ने कुरा बिर्सिनु पर्दछ र विभिन्न तहको हामीले जिम्मा लिएका हौँला, तर हामी जनताका सेवक हौँ। हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्न पाउँदैन। आज पास गरेर सम्मानित भएका विद्यार्थीहरूलाई, राम्रो अङ्क ल्याएका विद्यार्थीहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरू अझ मेहनती हुनुहोस्, अझ विनम्र हुनुहोस्, अझ इमान्दारिताका साथ मेहनत गर्नुहोस्। म त यस्तो जान्ने, यस्तो विद्यार्थी, यति ल्याएर म चाहिँ सम्मानित भएको विद्यार्थी भनेर घमण्ड गर्नुभयो भने फेरि विद्या राख्ने ठाउँ तपाईँको दिमागमा बाँकी नै रहँदैन, घमण्डले खाइदिन्छ, त्यसपछि विद्या समाप्त हुँदै जान्छ। त्यसकारण घमण्ड पस्नै नदिनुहोस्। विद्या ज्ञान पसाउने हो, नराम्रा चिज मस्तिष्कमा पस्न दिने होइन, राम्रा चिजहरू मात्रै। मैले भन्ने गरेको छु, स्टिलको जाबो दराजमा, काठको जाबो दराजमा त हामी नराम्रा कुरा राख्दैनौँ, गरगहना, पैसा, राम्रा कपडा, भ्यालुएबल चिजहरू मात्रै दराजमा राख्छौँ। काठको दराजमा त भ्यालुएबल चिज मात्रै राख्छौँ भने हाम्रो मस्तिष्क जस्तो सृष्टिको प्रकृतिको सबभन्दा उन्नत, त्यही पनि यत्रो सानो टाउको भित्र हटाएको मस्तिष्क, त्यसमा फोहोर थुपारेर, खराब विचार राखेर, आफै तनावमा आएर तनाव लिएको छ। कसलाई कसरी बिगार्ने, कसरी झुटो अफवाह सिर्जना गर्ने, कसरी झुटो अफवाह फैलाउने, कसरी झुट बोलेर कराउने, यस्ता खालका कुराहरू दिमागमा आए भने म सुझाव दिन्छु, यस्ता कुराहरूले के हुन्छ भने खराब इन्जाइम पैदा गर्छ, ब्लडमा विकृति पैदा गर्छ, डाइजेस्टिभ सिस्टममा त्यसले नकारात्मक असर गर्छ र अनेक प्रकारका रोग व्याधिहरू निस्किन थाल्छ। मान्छे तनावमा हुन्छ, झर्को फर्को गरेर बोल्न थाल्छ, रिसाएर बोल्न थाल्छ। ए रामदाई भन, के भने के अनि किन रिसाएको रामदाई, मैले त तपाईँलाई बोलाएको त, किन बोलाएको, किन बोलाएको, रिसाइदिन्छ। ऊ अर्कै संसारमा, तनावको संसारमा छ। ऊ के को तनाव हो, के को तनाव, तनाव लिँदै नल्याउँ।
हिन्दीमा भन्छ एउटा, टेन्सन देने का काम है लेने का काम नहीं भनेर। अरूले दिन खोजे पनि नलिनुहोस्, तर त्यो भनाइलाई म अलिकति सच्याउँछु, टेन्सन देने का भी चिज नहीं है, लेने का भी चिज नहीं है। टेन्सन दिन पनि नदिनुहोस् कसैलाई, लिन पनि नदिनुहोस्। कसैले दिन खोज्यो भने पनि खराब चिज किन लिने, नलिने। हामी अलिकति आफूलाई प्रसन्न चित्तमा राख्न सक्छौँ, खुसी प्रसन्न चित्तमा राखेर हामी रमाइलो जिन्दगी बिताउन सक्छौँ। जस्तो अवस्था छ त्यसमा पनि रमाउन सक्छौँ। अवस्थाले कहिल्यै कहिल्यै मान्छेलाई सन्तुष्ट बनाउन सक्दैन, जस्तै अवस्थाले पनि। धन बेसरी कमायो उसलाई अझै कमाउ कमाउ भइरहेको हुन्छ। अस्ति मैले कञ्चनपुरमा एकजना साथीलाई भेटेँ, 8वटा सब्जेक्टमा मास्टर्स गर्नुभएछ। अनि मैले सोधेँ तपाईँको अर्को काम छैन क्या हो, 8वटा सब्जेक्टमा मास्टरै गरेर बसिराख्नुहुन्छ क्या हो, 8वटा सब्जेक्टमा किन मास्टर गरे? न तपाईँ 8वटा सब्जेक्ट पढाउनुहुन्छ, न 8वटा सब्जेक्टमा एमफिल गर्नुहुन्छ, न 8वटा सब्जेक्टमा पिएचडी गर्नुहुन्छ, न 8वटा सब्जेक्टको तपाईँ ए किन 8वटा सब्जेक्टमा मास्टर्स गरे? त्यो लाग्दाखेरि पनि मेरो विचारमा लगभग त्यसरी लागिरहनु पर्ने चाहिँ अलिक हुँदैन। त्यो प्रहरी सेनाहरूले तकमा त प्रमोसनका लागि लाउँछ अनेक उसले कामको बहादुरीबाट, यो 8वटा तकमा त भिर्ने ठाउँै हुँदैन। उत्पादनमूलक काममा जिन्दगी सीमित छ, हरेक क्षण क्षण मसिना क्षणहरूबाट जिन्दगी बनेको छ भने त्यस जिन्दगीलाई हामी अत्यन्तै होसियारी साथ सदुपयोग गर्नुपर्दछ। एक क्षण पनि हामीले खेर जान दिने होइन, जिन्दगीको एक क्षण पनि खेर जान दिने होइन। फेरि विद्यार्थीहरूले बुझ्नुहोला, पढ्नु चाहिँ काम हो, खेल्नु काम होइन भनेर पढेको पढै पढेको पढै पढेको पढै पढेको पढै भयो भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्न सक्छ? खेल्ने समय निकालेन भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्नै सक्दैन। त्यसकारण पढ्नु छ राम्ररी भने सन्तुलित ढङ्गले समयलाई विभाजित गर्नुपर्छ र आफ्नो तालिका कस्तो ढङ्गले चल्ने भन्ने बनाउनुपर्छ। जे होस्, आज सम्मानित हुने सबै साथीहरूलाई, सबै विद्यालयहरू, विद्यार्थीहरू, टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु, विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु। टिचरहरूको पढाइमा ध्यान नभएको भए, पढाउने कुरामा ध्यान नभएको भए विद्यार्थीले मात्रै त्यो परिणाम, त्यो नतिजा प्राप्त गर्न सक्दैनथे। विद्यार्थीले मात्रै मेहनत गरेर टिचरले क्षमतापूर्वक ज्ञान हस्तान्तरण गर्न सकेन भने पनि त्यो नतिजा आउँदैन थियो। अभिभावकले आफ्ना बालबालिकाहरूलाई उत्साहित प्रोत्साहित गर्दैनथे भने पनि त्यो नतिजा आउन मुस्किल हुन्थ्यो। म आफ्नो ठाउँमा सबैलाई, कसैलाई बधाई, कसैलाई धन्यवाद भन्न चाहन्छु र विद्यार्थीहरूलाई आगामी दिनहरू झन् झन् ठुला सफलताहरू चुम्दै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु।